नमस्ते, कक्षा 12 को स्टुडेन्टहरू, एकाउन्टिङ फर लेबर हामी पढ्न गइरहेको छौँ। यहाँबाट चाहिँ इक्जाममा 2 मार्क्स प्लस 1 मार्क्स गरेर 1 मार्क्सको थ्योरी र प्लस 2 मार्क्सको न्युमेरिकल गरेर 3 मार्क्सको आउँछ यो च्याप्टरबाट। र एकदम इम्पोर्टेन्ट च्याप्टर पनि रहेको छ यो। हेर्दाखेरि सजिलो तर एकदम स्टुडेन्टले बुझ्ने अलिकति कम्प्लेक्स खालको पनि छ। कतिपय स्टुडेन्टले चाहिँ कलेजमा यो गर्नु नसकेर चाहिँ मरिहत्ते हुत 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 भएको छ है, गर्नै सक्दैन त। अहिले पनि तिमीहरूले अहिले पनि हेऱ्यौ भने नि, तिमीहरूले अहिले पनि इभन हेऱ्यौ भने यो क्लास यो राम्ररी हेरेन भने, यसरी बोर्डमा केर्ने अनि राम्ररी नहेरेन भने अझै पनि गर्न सक्दैन है। मैले भन्दैछु, गर्नु सक्ने यो स्टुडेन्टले गर्न सक्छ। एकचोटि बुझ्यो भने बुझ्यो, होइन भने फेरि बारम्बार गरे पनि मिल्दैन। यो त्यस्तो खालको क्वेसन हो। म तिमीहरूलाई आइडिया दिन्छु नि मेरो स्टुडेन्टहरू, के को आइडिया दिन्छु, गजबको आइडिया दिन्छु। हावाहुरी आइरहेको छ, बत्ती जाने सम्भावना देखिरहेको छ। यदि बत्ती गयो भने, यदि तिम्रो सर यतिको अड्क्यो भने बत्ती गएको भनेर सम्झिनु होला है। गजबको आइडिया दिनेवालामा छु, जुन चाहिँ आइडियाले तिमीहरूको प्रसन्न हुनेछ यो एकाउन्टिङ फर लेबर। ल सुन, अब यहाँ हेर, यो भनेको हामीले दुईटा मेथडबाट गर्नुपर्छ। एकाउन्टिङ फर लेबर कतिवटा मेथडबाट गर्नुपर्छ रे? दुईवटा मेथडबाट गर्नुपर्छ। एउटा तिम्रो piece rate system, piece rate system भनिसकेँ मैले बत्तीजालाई भनेर। एउटा पिस रेट सिस्टम होइन, अर्को भनेको टाइम रेट सिस्टम, अर्को भनेको कुन रेट सिस्टम? अर्को भनेको time rate system, time rate system. दुईटा तरिकाले गर्नुपर्ने हुन्छ इक्जाममा। सुन है, सुन सुन, कतिवटा तरिकाले गर्ने? दुईटा तरिकाले। जुन तरिकाको आए पनि हामीले गर्न सकिन्छ। कहिलेकाहीँ यहाँबाट थ्योरी पनि आउन सक्छ। के हो त पिस रेट सिस्टम भनेको? पिस रेट सिस्टमको फाइदा के हो? टाइम रेट सिस्टमको फाइदा के हो? पिस रेट सिस्टम भनेको नि स्टुडेन्टहरू, पिस रेट सिस्टम भनेको कुनै पनि सामानहरू हामीले युनिटमा बनाउँछौँ, क्वान्टिटीमा बनाउँछौँ भने त्यसलाई पिस रेट भन्छ। के हो अरे? युनिटमा बनाउँछौँ, क्वान्टिटीमा बनाउँछ भने त्यसलाई पिस रेट भन्छ। के भन्नुभएको सर त्यो भनेको भन्ने हो भने, यदि मैले एउटा एउटा दिनभरि काम गर्दाखेरि एउटा बल बनाउँछ भने, एउटा बल बनाए बापत मलाई 100 रुपियाँ दिन्छ भने दिनभरि मैले एउटा बल बनाएँ भने 100 रुपियाँ मात्रै पाउँछु। यदि मैले एउटा बल होइन 5वटा बल बनाएँ भने मैले 500 रुपियाँ पाउँछु। एउटा एउटा युनिटमा काउन्ट गर्छ भने त्यसलाई पिस रेट सिस्टम भन्छ। यदि वेजेस रूपमा, ज्यालाको रूपमा काउन्ट गर्छ भने त्यसलाई, टाइमको रूपमा काउन्ट गर्छ भने त्यसलाई टाइम रेट सिस्टम भन्छ। यसको फर्मुला लेखौँ त स्टुडेन्टहरू, पिस रेट सिस्टमको फर्मुला, पिस रेट सिस्टमको फर्मुला लु होइन, के हुन्छ त सर फर्मुला भन्दाखेरि यस्तो हुन्छ। टोटल वेजेस निकाल्नुपर्छ। एकाउन्टिङ फर लेबर भनेको के हो त? काम गर्दाखेरि लेबर भनेको ज्याला, काम गर्ने मान्छे भन्छ नि त लेबर भनेर। उनीहरूले चाहिँ ज्याला कति कमाउँछन् भनेको के, ज्याला कति कमाउँछन् भनेर हामीले हिसाब गर्दैछौँ। टोटल वेजेसको फर्मुला लेख, टोटल वेजेसको formula wage rate per unit into total unit produced, wage rate per unit into total unit produce. यो चाहिँ पिस रेटको। यदि यही कुराको टाइम रेटको लागि हेर्ने हो भने टाइम रेटको टोटल वेजेस कसरी निकालिन्छ भन्दाखेरि सार त यो पिस रेटको सार त, पिस रेटको सार पहिला सार्दै जाउँ ल, सार्दै जाउँ न, किन आत्तिनु किन मातिनु होइन मेरो स्टुडेन्टहरू। ल यही कुरा टाइम रेटको निकाल्ने हो भने टोटल वेजेस कसरी निकाल्छ त? टोटल वेजेसको फर्मुला हो wage rate per hour into total time taken. Wage rate per hour into total time taken. लु लेख, total wages formula under piece rate system and under time rate system. के फरक छ त सर भन्ने हो भने यसमा चाहिँ हेर त पर युनिट छ, यसमा चाहिँ पर आवर छ।
यदि क्वेसन पर आवरमा छ भने त्यो हो टाइम रेट सिस्टम, यदि क्वेसन पर युनिटमा छ भने त्यो हो पिस रेट सिस्टम है। पिस रेट सिस्टम र टाइम रेट सिस्टम चिन्न आयो। अब तिमीहरूलाई मेन एउटा यस्तो मन्त्र, जादु मन्त्र सिकाउन गइरहेको छु, ध्यान दिएर हेर। जादु मन्त्र है, के मन्त्र लेखिसक्यो भने यहाँ भन है त, जादु मन्त्र, जादु मन्त्र, गजबको जादु मन्त्र भनौँ होइन। ल लेख, गजबको जादु मन्त्र, पिस रेट र टाइम रेटको लागि गजबको जादु मन्त्र यो हिसाब गर्नलाई है त। के हुन्छ त गजबको जादु मन्त्रमा भन्दाखेरि, यदि युनिट तिमीले युनिट देख्यौ भने डिभाइड गर्नु, युनिट र आवर देख्यौ भने तिमीले मल्टिप्लाई गर्नु। Unit unit divide, same same divide है, same same divide, different multiply, ठिक छ। युनिट युनिट के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। युनिट our चाहिँ मल्टिप्लाई गर्नु पर्यो। गजबको जादु मन्त्र है यो चाहिँ, ठिक छ। ल, टोटल वेजेस टाइम रेट सिस्टममा के अरे? Wage rate per hour into TTTT. यहाँ हेर त, यसलाई त wage rate per hour into TTT भन्दै नि भयो। Wage rate per hour HRPH into TTTTT, TTTTT, total time taken. Wage rate per hour into TUP है, टोटल युनिट प्रड्युस, ठिक छ। ल, यो एक सेकेन्ड, यो एक सेकेन्डमा कन्ठ गर त। टाइम रेट सिस्टमको टोटल वेजेसको फर्मुला के हो, पिस रेट सिस्टमको टोटल वेजेसको फर्मुला के हो, यो एक एक सेकेन्डमा कण्ठ गर त। टिकटकको स्टुडेन्टले पनि कण्ठ गर है त, टिकटक गरेर हेर्दै गरेको स्टुडेन्टले पनि कण्ठ गर। र तिमीहरू पनि यस्तै यहाँ आएर पढ्छौ भने मलाई मेसेज गर। ल, अब म तिमीहरूको क्वेसन हाल्नतिर गएँ है त। क्वेसन खोज्दै गर्छु, तिमीहरू यो फर्मुला कण्ठ गर्दै गर, ठिक छ। ओल्ड is gold, धेरैको ओल्ड is gold छैन, डाउनलोड गर्नु, म तिमीहरूलाई यो पिडिएफ पठाइदिन्छु, डाउनलोड चाहिँ गरिराख्नु पऱ्यो है। कति नम्बर पेज नम्बरमा छ भने त यो पिस रेट सिस्टम र टाइम रेट सिस्टम युनिट 13 होइन, यो कति भयो? युनिट 7, ए युनिट 13 भनेपछि त अलिक तलै होला। युनिट 10 त भयो भर्खर। ए 16मा भइसक्यो। The unit 13। यसको पनि हामी थ्योरी पढ्ने बेलामा थ्योरी यिनीहरू सबैको म थ्योरी लिएर आउँछु ल। ल, यो क्वेसनको हिसाब गर्ने है, क्वेसन नम्बर 1 को गर्ने ल, क्वेसन नम्बर 1 देखि गर्ने ल। ल, स्टुडेन्टहरूले के के भन्दैछ म एकचोटि तिमीहरूको कुरा सुनिहालेँ त। मोडल फरक हो नि, पेज नम्बर कति हो, तलको बुझेर बुझाउनु त सर बुझाइदिए, तलको बुझाउनु सर बुझाइदिए सर, गजबको ओल्ड is gold आउँदैन, आउँछ आउँछ गजबको ओल्ड is gold. तिमीहरूले चाहिँ गजबको सर डट एक्सवाइजेडमा गएर हेरेको भइहाल्छ त। ल, युनिट युनिट आयो भने डिभाइड, युनिट our आयो भने मल्टिप्लाई है त। सुन अब क्वेसन हेर, त्यसै थाहा हुन्छ। सबैले आफैले पनि गर्न सक्छ के। यदि तिमीहरू नन पेड ग्रुपबाट हो भने जहिले त्यहाँ लिङ्क आउँछ अनि पढ्छु भनेर बसिरह्यो होला होइन, त्यहाँ आउँदैन है, किनभने पेमेन्ट गर्ने स्टुडेन्ट नै धेरै भइसक्यो। अब तिमीहरूलाई त्यहाँ चाहिँ लिङ्क आउँदैन। आजको क्लास लास्ट दिन थियो, आज हाम्रो यो लास्ट दिन क्लास रहेको छ स्टुडेन्टहरू, हाम्रो कोर्स सक्यो आजदेखि। अब फेरि युनिट 1 देखि हामी सुरु गर्न गइरहेको छौँ। तिमीहरूले छुटेको छ भने फेरि युनिट 1 सुरुदेखि पढ्न मन छ भने अब चाहिँ फेरि तिमीहरूले एडमिसन गर्ने बेला आयो। मलाई वाट्सएपमा 98031152 मा वाट्सएपमा मेसेज गर्ने कि नगर्ने? नयाँ क्लास पढ्नलाई मेसेज गर्ने भनेको कल किन गर्यो? कल नगर न अहिले। हजुर, मेसेज वाट्सएपमा।
हेलो।
हजुर भन्नु त।
सर नमस्ते।
क्लास 12 को होइन?
हजुर, 12।
वाट्सएपमा मेसेज गर्नु ल मलाई।
ल।
वाट्सएपमा म्यासेज भन्दैछु भन्दैछु, कल नगर्नु न, यो अहिले मलाई कल नगर्नु, वाट्सएपमा म्यासेज गर्नु है क्लास लिनको लागि, वाट्सएपमा म्यासेज गर्नु है क्लास लिनको लागि। अब नयाँ सुरु युनिट 1 देखि सुरु हुन गइरहेको छ, वाट्सएपमा म्यासेज गर्नु होला क्लास लिनको लागि। ल सुन, यो 1 नम्बरमा हेर, हेर है, हेर 1 नम्बरले के भनेको छ भन्दाखेरि क्वेसन नम्बर 1 को हामी एन्सर गर्न गइरहेको छौँ। क्वेसन नम्बर 1 को के गर्न गइरहेको छौँ रे? एन्सर गर्न गइरहेको छौँ 1 नम्बरको है, 1 नम्बरको। अब के भनेको छ यहाँ हेर है, तिमीहरू आफैले बुझ्छ के। अ वर्कर प्रड्युस, एउटा काम गर्ने मान्छे थियो होइन, एउटा काम गर्ने यो वर्कर हो, वर्कर है। यो वर्करको नाम के थियो? मनिष होइन, मनिष भने त मै हो के अरे है, ए होइन होइन मनिष होइन, यो वर्करको नाम समथिङ वर्कर थियो। त्यो वर्करले चाहिँ 400वटा युनिट बनाउँदो रहेछ एक हप्तामा। यो वर्करले धोबी काम गरेर एक हप्तामा 400वटा सामान बनाउँदो रहेछ इन अ विक, एक हप्तामा। सुन मात्रै, अहिले गिभन टिपेकै छैन, पहिला सुन मात्रै है। अनि उसले नर्मल रूपमा चाहिँ हेर त, normal production per hour 10 unit, उसले 1 आवरमा चाहिँ, उसले 1 आवरमा चाहिँ एक घन्टामा चाहिँ उसले कति बनाउँदो रहेछ त? 10वटा सामान बनाउँदो रहेछ। एक घन्टामा उसले 10वटा बनाउँदो रहेछ। यो मान्छेले, यो वर्करले एक हप्तामा 400वटा सामान बनाउँदो रहेछ, तर एक घन्टामा चाहिँ 10वटा सामान बनाउँदो रहेछ। उसलाई वेज रेट पर आवर हेर त, wage rate per hour, wage rate per hour भनेको चाहिँ एक घन्टाको ज्याला चाहिँ उसलाई 50 रुपियाँ दिँदो रहेछ। तिमीले जतिसुकै सामान बनाऊ, तिमीले एक घन्टा काम गरेको चाहिँ 50 रुपियाँ दिन्छु भनेर 50 दिँदो रहेछ। रिक्वायरमा के सोध्यो? Earning of worker in a week. लु भन, त्यो रिक्वायरले के सोध्यो भन्दाखेरि यो कामदारले चाहिँ एक हप्तामा चाहिँ कति कमायो, कति कमायो भनेर सोध्यो। हेर, हप्तामा उसले 400वटा सामान बनाउने हो भने कति रुपियाँ कमायो त? एक घन्टाको बराबर उसलाई कति दिँदो रहेछ? 50 रुपियाँ दिँदो रहेछ। एक घन्टाको बराबर उसले 50 दिँदो रहेछ। एक घन्टामा उसले 10वटा बनाउँदो रहेछ। 10वटा बनाएको बाबत चाहिँ कति रुपियाँ दिँदो रहेछ त? 50 रुपियाँ दिँदो रहेछ। अब चाहिँ यहाँ काम लाग्छ। अब के काम लाग्छ स्टुडेन्टहरू? के काम लाग्छ? के काम लाग्छ है? उयो गजबको जादु मन्त्र काम लाग्छ। अब हेर हेर, काम लाग्छ। हामीलाई वेज रेट पर आवर दिइसकेपछि यो under calculation under per hour भनेको के हो? Time rate system, time rate system. Per unit भनेको के हो? Piece rate system. Per hour भनेको टाइम रेट सिस्टम। टोटल वेजेसको फर्मुला के हो? Wage rate per hour into TTT. त्यही लेख्ला नि फेरि इक्जाममा, टोटल टाइम टेकन लेख्नु, सम्झिनुलाई पो टिटिटी भनेको त। टिटिटी भनेको मतलब हर्न बजाएको होइन है, टोटल टाइम टेकन। कहिले पनि यो वेज रेट पर आवरलाई चलाउनै भएन, यसलाई 50को 50 राख्नु है। यदि यहाँ जहिले पनि जस्तो सुकै क्वेसन गर्दा पनि यस्तो वेज रेट पर आवरहरू आएको छ, पर युनिट आएको छ भने त्यसलाई नचलाउनु के, छोडिदिनु के, त्यसलाई जानु दिनु, जस्तोको त्यस्तै राख्नु। अब यो टोटल टाइम टेकन यहाँ हेर, अब मैले के भनेको स्टुडेन्टहरू, जब युनिट युनिट छ डिभाइड गर्नु, युनिट युनिट छ भने डिभाइड गर्नु, युनिट our छ भने मल्टिप्लाई गर्नु। यहाँ हेर त, यहाँ पनि युनिट, यो 10 पनि युनिट, युनिट युनिट के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। 400 डिभाइडेड बाई 10 गर्नु पर्यो, युनिट युनिट भएर 400 युनिट डिभाइडेड बाई 10 युनिट। सुन त, 10 युनिट चाहिँ आवर भइदिएको भए के हुन्थ्यो त सर भन्यो भने के हुन्थ्यो? 50 इन्टु 400 इन्टु 10 हुन्थ्यो। यो 10 युनिट our भइदिएको भए, किनभने युनिट र आवर त मल्टिप्लाई गर्नु पर्थ्यो। अब यहाँ पनि युनिट, यहाँ पनि युनिट, के गर्ने? डिभाइड गर्ने। लु कसले भन्ने? 400मा 10 डिभाइड गरेर इन्टु 50 गर्दाखेरि कति आउँछ कसले भन्छ? लु भन, जसले भन्छ उसलाई एउटा चोक्लेट है त। कति आउँछ? ए हाम्रो क्लासको स्टुडेन्टले भनेन, यता टिकटकको स्टुडेन्टले भनेर कति आउँछ? टिकटकले त कसले भन्ला र खै, टिकटकको स्टुडेन्टले 2000 है। ल हाम्रो क्लासको अनलाइन क्लासको स्टुडेन्टले कति आउँछ भन्यो? 2000। गुड। उसले हप्तामा चाहिँ कति कमाउँदो रहेछ स्टुडेन्ट? 2000। हेन्स पनि लेख्नु, हेन्स राम्रो तरिकाले लेखिदिनु कि यसरी लेख्यो भने 2 मार्क्स पनि 3 मार्क्स दिउँ दिउँ जस्तो लाग्छ, तर यसरी लेख्यो भन्दामै यस्तो चाहिँ बनाउनु भएन है, यस्तो चाहिँ बनाउनु भएन। यसलाई यहाँ गिभन भनेर यिनीहरू चाहिँ क्वेसनले दिएको टिप दिने के होइन। यो पर आवर देखेको भएर हाम्रो टाइम रेट सिस्टम भयो होइन। टाइम रेट सिस्टमको हाम्रो फर्मुला थाहा छ नि त, फर्मुला थाहा हुनुभन्दा अगाडि एन्सर आउँछ हौ। 50 इन्टु युनिट युनिट डिभाइड गर्दाखेरि 2000 एन्सर आउँछ, अनि त्यही एन्सर अनुसार फर्मुला लेखिदिनु त हो, कति चाहिँ सजिलो। Hence the worker earn rupees 2000 in a week. यसले 400वटा चाहिँ सामान बनाउने भई हप्तामा उसले 2000 कमाउँदो रहेछ। मिले कि मिलेन यसो हेरिदिनु त, नमिल्ने कुरै हुँदैन। आइडिया गजबको आइडिया लाउनु, एन्सर नमिल्नु, गजबको मन्त्र लाउनु, एन्सर नमिल्नु कुरै हुँदैन। युनिट युनिट देखेँ कि डिभाइड गरेको। एनी कन्फ्युजन? केही कन्फ्युजन आयो त मेरो स्टुडेन्टहरू? चक्लेट रे, ल दिव्यालाई चक्लेट, दिव्यालाई चक्लेट है त। म भोलि डेलिभरी गरिदिन्छु तिम्रो ठाउँमा, लोकेसनमा है। हेर भोलि तिम्रो फर्स्ट आवरमा त्यहाँ ढोका घन्टी टुडुङ टुडुङ गर्दाखेरि चक्लेटको उपहार आउनेछ। अब क्वेसन नम्बर 2 हेरौँ है त। क्वेसन नम्बर 2 पनि हेरौँ। क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 को सोलुसन गिभन हेरौँ। के भन्यो त? A worker receive wages 10,000 in a week for the 5 days of work, 5 working days रे। ओहो, त्यो मान्छेले त 5 दिन काम गरेको बापत, उसले दिनमा 5 दिन काम गरेको बापत 10,000 लियो। टोटल वेजेस उसले कति रुपियाँ कमायो त? उसले टोटल वेजेस रुपिस 10,000 कमायो। कति दिन काम गर्दा? 5 डेज काम गर्दा, 5 डेज काम गर्दा, विकमा हो, हप्ताको 5 दिन काम गर्दा, विक विक हेर है। अनि फेरि के भन्यो त? His working hour per day is 8 hour. उसले working hour per day, working hour per day दिनको चाहिँ कति घन्टा काम गर्दो रहेछ त? 8 घन्टा काम गर्दो रहेछ, 8 घन्टा। के सोध्यो क्वेसनले? वेज रेट पर आवर सोध्यो। वेज रेट पर आवर दिन्थ्यो, अब सोध्यो वेज रेट पर आवर। ल, now we know that, पहिला मैले यो नोलाई कुनो भन्थेँ, अब नो नै भन्छु। We know that total वेजेसको formula भनौँ त, wage rate per hour into TTT, total time taken. तिमीहरू चाहिँ टोटल टाइम टेकन लेख्नु है, सर जस्तो अल्छी हुने होइन नि, फेरि टोटल टाइम टेकन नै लेख्नु। अब हामीलाई वेज रेट पर आवरै निकाल भनेको, भनेपछि टोटल वेजेस चाहिँ उसलाई कति दियो त? 10,000 दियो। यो क्वेसनले भन्नु चाहिँ के खोजेको, म एकचोटि क्वेसनले भन्नु खोजेको बुझाइदिन्छु। हेर उसको यहाँ हेर त, हप्तामा 5 दिन मात्रै काम गर्दाखेरि यो एकजना मान्छेले हप्तामा, एक हप्तामा 7 दिनमा जम्मा 5 दिन काम गर्छ है। 5 दिन काम गर्दै उसले एक हप्तामा 10,000 रुपियाँ लान्छ भने, 10,000 रुपियाँ लान्छ भने एक दिन भए फेरि 24 आवरै काम गर्दैन, 5 दिन मात्रै काम गर्छ, तर दिनको उसले 8 घन्टा मात्रै काम गर्छ। 8 घन्टा काम गरेर 5 दिन काम गर्छ, उसले झम्मै पारेर 10,000 रुपियाँ लान्छ एक हप्तामै, जम्मा 5 दिन काम गर्दै भने उसले उसको एक घन्टाको ज्याला चाहिँ कति दिँदो रहेछ ताकि उसले यत्रो पैसा लाँदो रहेछ भनेर सोधेको कि उसको घन्टाको ज्याला चाहिँ total wages is equal to wage rate per hour into, हेर त यहाँ हेर त, उसले यहाँ 8 आवरमा छ, यहाँ 5 चाहिँ केमा छ त? डेजमा छ। यो 5लाई 5 चाहिँ डेमा छ, यो चाहिँ आवरमा छ। सेम सेम पो के गर्ने त? डिभाइड गर्ने। यदि डिफरेन्स छ भने के गर्ने? मल्टिप्लाई गर्ने। हेर गजबको आइडिया फेरि हेरिहाल, गजबको मन्त्र, same same divide, unit hour unit unit divide, unit hour multiply, same same divide होइन, सेम र डिफरेन्ट चाहिँ मल्टिप्लाई, यो आइडियामा चल है त। अब यहाँ हेर त, यसो हेर्ने हो भने यो क्वेसनमा यो 5 चाहिँ 5 दिन भनेको चाहिँ यहाँ चाहिँ 8 घन्टा भनेको छ। सेम सेम भएन नि, सेम सेम नभएपछि के गर्नु त? मल्टिप्लाई गर्नु पऱ्यो, 5 इन्टु 8 गर्नु पऱ्यो है। लु गर स्टुडेन्टहरू, 10,000 यो मल्टिप्लाई यता आउँदा के हुन्छ त? डिभाइड हुन्छ, डिभाइड 8 16 24 34 40, 40 हुने भयो। वेज यो 8 पञ्चे है, वेज रेट पर आवर। ल कसले भन्ने वेज रेट पर आवर कति आउँछ? Hence wage rate per hour is cost to कति आउँछ? यो र यो काट्यो, कति आउँछ? लु भन, कसले भनेछ यहाँ? जसले भने त्यसलाई चक्लेट। 250 हो। ल एक घन्टाको चाहिँ उसलाई कति दिँदो रहेछ त? 250 दिँदो रहेछ। एन्सर बुझ्ने, यो मैले यति भनेको चाहिँ बुझेको छ भने सबै स्टुडेन्ट डन भनेर लेख्नु, नबुझेको छ भने के अरे के लेख्नु? बुझिहाल्छ नि, यस्ता जाब त नबुझ्ने कुरै हुँदैन होइन, खासमा भन्नुपर्दा। ल अब क्वेसन नम्बर 3 हेरौँ है त। क्वेसन नम्बर 3 थ्रीमा के भनेको छ त भन्दाखेरि टाइम अलाउड टु प्रड्युस 40 युनिटको लागि 1 hour. Time allowed to produce given 40 unit बनाउनका लागि चाहिँ कति घन्टा लाग्दो रहेछ अरे? 1 घन्टा लाग्छ भनेर भने है। त्यो क्वेसनले भने अनुसार टिप्या हो क्या मैले। हेर्न है, 40 युनिट बनाउनलाई 1 घन्टा लाग्छ अरे। एउटा कामदारले चाहिँ 20,000वटा बनाएछ अरे महिनाभरिमा। महिनामा उसले टोटल कति बनाएछ अरे? एउटा कामदारले टोटल प्रड्युस कति गरेछ अरे? 20,000वटा बनाएछ अरे महिनामा है, युनिट इन अ मन्थ।
सर।
हजुर।
माथिको बुझेकै छैन।
कुन चाहिँ बुझेन मलाई? फेरि एकचोटि सर भन त। यो माथिको नबुझेको, यो नबुझेको, यो क्वेसन नम्बर 2 हेर्दाखेरि मात्रै लामो देखेको कि यहाँ हेर, म यहाँबाट बुझाइदिन्छु हेर है। युनिट युनिट आए मल्टिप्लाई, युनिट our आए के त डिभाइड होइन, सेम सेम आए मल्टिप्लाई, डिफ्रेन्ट आए के त डिभाइड हो कि होइन? सेम सेम आए मल्टिप्लाई, डिफ्रेन्ट आए डिभाइड। सुन अब के भन्यो, वेज रेट पर आवरै निकाल अरे। टोटल वेजेसको फर्मुला के हो? Wage rate per hour into total time taken हो। यो नै निकाल भनेको छ। टोटल वेजेस दिएको छ 10,000, हेर है, टोटल वेजेस दिएको छ कति त? 10,000 दिएको छ। वेज रेट पर आवरलाई एक्स लेट गरौँ, मानिलिउँ है, मानिलिउँ एक्स लेट गरौँ। टोटल टाइम टेकन हेर त, उसले कति दिनमा कति घन्टा काम गर्दछ? 8 घन्टा। यो आवर। अनि एक हप्तामा चाहिँ कति दिन काम गर्दछ? 5 दिन। भनेपछि 5 दिन उसले 5 दिन काम गर्यो, दिनको 8 घन्टा हो भने त मल्टिप्लाई गर्नु पऱ्यो नि त, कति घन्टा काम गरेछ हेर्नुलाई। उसले 5 दिन काम गरेको एक दिनको 8 घन्टा हो भने टोटल 5 दिनको कति घन्टा काम गर्यो त? 8 पञ्चे 40 घन्टा काम गर्यो। यो आवर छ, यो दिनमा छ, त्यही भएर मल्टिप्लाई भएको। यो पनि आवर, यो पनि आवर भएको भए 8/5 हुन्थ्यो। यो पनि दिन, यो पनि दिन भएको भए 8/5 हुन्थ्यो। त्यही आवरमा भएको भएर डिफ्रेन्ट भएको भएर मल्टिप्लाई भएको, अनि 8 पञ्चे 40 भएको। यो मल्टिप्लाई उता जाँदा फेरि डिभाइड भयो, 10,000मा डिभाइड गरेको। ठिक छ है, अब त बुझिन्छ होला मेरो विचारमा। अनि यहाँ के भयो त, युनिट प्रड्युस चाहिँ 2000 युनिट। मैले अलिकति लम्बाएर लेखिदिएको मात्रै लम्बाएर हो, यो खासमा केही पनि छैन कि, लेखेको मात्रै पो लम्बाएर, इक्जाममा त फ्याट्टै लेख्नु त मिल्दैन नि त, टूमा टू नै आउने गरी त लेख्नु पऱ्यो नि त, हो कि होइन? तिमीहरूलाई यहीँ भनिदिन्छु नि मैले त, यस्तो भन्ने हो भने त यहीँ हुन्छ। ल हेर त, तिमीहरूको एन्सर यहीँ आउँछ, यहाँ है, यहाँ हेर, जहिले पनि वेज रेट पर आवरलाई चलाउनै भएन, हो कि होइन? यहीँ आउँछ हेर है त, वेज रेट पर आवरलाई चलाउनै भएन। 400 इन्टु यहाँ पनि युनिट, यहाँ पनि युनिट, के गर्नु पऱ्यो? युनिट युनिट डिभाइड, 20,000 डिभाइड बाई 40 गरेर त लु यति हिसाब गरेर त यति आउँदैन, यहीँ सक्यो नि, यतिमा सक्यो नि होइन? लु।
लु भन त, यतिमा सकिएन र? सक्यो नि, तर गर्ने प्रोसेस चाहिँ अलिकति प्रक्रिया मिलाउनु पर्छ कि, जहाँ चाहिँ टिचरहरूले हेर्दा पनि सजिलो होस् कि, होइन? त्यतिमा सकिन्छ। यस्तो इजी कुरा हो यो, Unit unit divide, unit hour multiply, होइन? तर मैले चाहिँ यहाँ गिभन टिपी टिपी बुझाएको कि यसरी चाहिँ इक्जाममा गर्नु हो भनेर, इन अ विक भनेर है। अनि त्यसपछि वेज रेट पर आवर चाहिँ 400, वेज रेट पर आवर चाहिँ 400। एन्सरै भनिदिइसकेँ, अब त के लेख्नु यो? वेज रेट पर आवर चाहिँ रुपिज 400। टोटल वेजेस निकाल्नु पर्यो, टोटल वेजेस निकाल्नु छ। टोटल वेजेसको formula wage rate per hour into total time taken. Wage rate per hour 400 चलाउने भएन, इन्टु यो हेर त, यो पनि युनिट, यो पनि युनिट, युनिट युनिट डिभाइड गरिदिइहाल्नु। 20,000 डिभाइड बाई 40 युनिट। ल यो र यो गर्दाखेरि कति हुन्छ त? 20,000 डिभाइड बाई 40 गर्दाखेरि 500 इन्टु 400 गर्दाखेरि 2 लाख। उसले चाहिँ महिनाको चाहिँ कति कमाउँदो रहेछ त? 2 लाख कमाउँदो रहेछ इन अ मन्थ। तिमीहरूलाई अलि छोटकरीमा एन्सर लेखिदिन्छु है, यो लङ करी एन्सर लेख्यो भने तिमीहरूले अलिक बुझेर तिमीहरू होइन, छोटकरीमा सट्ट एन्सर लेखिदिन्छु ल। लङ बनाउँदा बुझेन जस्तो छ, छोटकरीमा लेखिदिन्छु है त। ल हेर, यो 8 नम्बरको हेर है त। अहिले नभ्याएको छ भने चाहिँ अहिले पछि टक्क पारेर के गर्नु त, मैले तिमीहरूलाई पिडिएफ पठाउँछु, त्यसबाट पनि गर्नु है त। टिकटकमा बसेको स्टुडेन्टले देखाएको छ नि होइन, देखाएको छ। ल सुन, यो 4 नम्बरको हेरौँ त। 4 नम्बरको के भनेको छ भन्दाखेरि टोटल वेजेस पेबलले तिमीहरू गर्नु ल। क्वेसन नम्बर 4मा एकैचोटि यसरी गर्ने ल, तिमीहरूको लागि यहाँ यसरी गर्ने। ट्युसन स्टुडेन्ट सुन, टोटल वेजेस पेबल निकाल भनेको छ, त्यसको फर्मुला लाउने। आवरली वेज रेट भनेको wage rate per hour, wage rate per hour into total time taken है। चलाउनै नहुने कुन हो? 200। वेज रेट पर आवर भनेको 200 रुपिस 200। टोटल टाइम टेकन भनेको कुन हो? यहाँ हेर त, यहाँ पनि युनिट, यहाँ पनि युनिट, के गर्नु पर्यो? युनिट युनिट के गर्ने? डिभाइड गर्ने। कति आउँछ? 800 डिभाइड बाई 4 गर्दा तपाईँको 200 आउँछ, इन्टु 200 गर्दा 40,000 आउँछ, 40,000 आउँछ। मिल्छ? मिल्छ। यो पनि के हो? यो पनि त्यही हो, सेम। यहाँ हेर, यहाँ हेर, यहाँ हेर, क्वेसन नम्बर 5 को लागि है त। तिमीहरूलाई अलिक अर्कै तरिकाले गर्नुपर्ने भयो कि, मैले तरिका मोडेँ है त स्टुडेन्टहरू। क्वेसन नम्बर 5 हेर, सोलुसन के निकाल भनेको छ? टोटल वेजेस। के निकाल भनेको छ त? टोटल वेजेस। के हो formula? Wage rate per hour into total time taken. चलाउने नहुने वेज रेट पर आवर चाहिँ कुन हो स्टुडेन्टहरू? वेज रेट पर आवर 120। कुन हो रे? 120 into total time taken, unit unit divide, यहाँ आवर यहाँ युनिट, के त? युनिट our multiply, unit र आवर के त? Multiply. 400 unit into 4 hour, unit र आवर भएको भएर चाहिँ के गरेँ त? मल्टिप्लाई गरेँ। लु भन कति आउँछ? 120 इन्टु 400 इन्टु 4 गर्दाखेरि 1,92,000। कति आयो त? 1,92,000। ए इजी इजी मेथड है, इजी मेथड हो स्टुडेन्टहरू, तिमीहरू ट्युसन पढेको स्टुडेन्टहरू हो, ध्यान दिएर सुन्नु होला, इजी मेथड हो यो है। अनि त्यसपछि अर्को क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 बिस्तारै गऱ्यो भने तिमीहरूलाई पच्दैन हेर होइन, त्यही भएर मैले अलिकति चाँडो गरेँ ल। यसमा नि के निकाल भनेको छ? Monthly total wages, monthly total wages, monthly total wages formula लेख, wage rate per hour into total time taken. ल छुट्याउने नहुने कुन छ? रुपिस उयो 20 रुपियाँ छुट्याउने भएन। टोटल टाइम टेकनको लागि यहाँ हेर, यता हेर, यता हेर, वेज पर आवर दिइसकेपछि पर आवर यहाँ हेर त, नर्मल आउटपुट पर आवर 5 unit. यो चाहिँ त्यसै दिएको है, यो झुकाउनलाई दिएको। किन भन्दाखेरि हेर त, एक घन्टाको 20 रुपियाँ दिँदो रहेछ। 40जना मान्छेले 8 घन्टाकोमा काम गर्दो रहेछ, महिनाभरि 25 दिन काम गर्दो रहेछ। 40जना मान्छेले 8 घन्टा काम गर्दो रहेछ, महिनाको 25 दिन काम गर्दो रहेछ, एक घन्टाको चाहिँ 20 रुपियाँ कमाउँदो रहेछ भने कति हुन्छ त उसको महिनाको वेजेस भनेको छ। भनेपछि यो प्रड्युसको त मतलबै भएन, यो इग्नोर। यहाँ हेर, 40 वर्कर, 8 घन्टा, 25 दिन, सबै डिफ्रेन्ट डिफ्रेन्ट छ नि। डिफ्रेन्ट डिफ्रेन्ट भयो कि के गर्ने? मल्टिप्लाई गर्ने। सेम सेम भएको भए डिभाइड। 40 इन्टु 8 इन्टु 25, 40 इन्टु 8 इन्टु 25। लु, डिफ्रेन्ट भएको भएर मल्टिप्लाई गरेको है त। 40 इन्टु 20 इन्टु 40 इन्टु 8 इन्टु 25। क्लास सक्यो भने त्यही लिङ्कबाट जोइन हुनु ल, अघिकै लिङ्कबाट जोइन हुनु है। अनि तिमीहरूको कुराहरू म सुन्छु त्यसपछि चाहिँ एन्सर होइन। ल, अघिको लिङ्कबाट जोइन हुनु, अनि हामी पिस रेट सिस्टम गर्छौँ है त। ल, यसरी स्टुडेन्टहरू, अब अघिको लिङ्कबाट जोइन हुनु ल। ल, यसरी सिकाउनु सर किन लामो गर्ने भन्छ होइन, लामो गर्दाखेरि चाहिँ।